चौतर्फी विरोधपछि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने योजनाबाट सरकार पछि हट्यो। कानूनी अन्यल कायमै रहेको कानून मन्त्रीको भनाई। गरिब र निमुखा जनतालाई पीड़ित बनाएको मिटर ब्याज सामाजिक समस्या बन्दै स्थानीय प्रशासनद्वारा कारवाहीको प्रक्रिया शुरू। कास्कीमा एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 8 जना पक्राउ, 1 जना फरार। लिज ट्रस बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त, मुलुकलाई आर्थिक मन्दीबाट जोगाउने प्रतिबद्धता। र छैटौं संस्करणको महिला साफ च्याम्पियनशीपमा नेपालको विजयी शुरूआत, भुटान 4-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
चौतर्फी विरोधपछि प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल लम्ब्याउने योजनाबाट सरकार पछि हटेको छ। प्रतिनिधि सभाको कार्यकालबारे कानूनी अन्यल रहेको निष्कर्षसहित प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन ऐन संशोधन गर्न विधेयक ल्याएको सरकारले प्रतिपक्षी एमाले र सत्तारूढ दलकै विरोधपछि विधेयक अघि नबढाउने नीति लिएको हो। विधेयकमाथि परेका संशोधनलाई स्वीकार गर्दै सरकारले निर्वाचन ऐन संशोधन तत्काल नगर्ने निर्णय गरेको कानून मन्त्री गोविन्द शर्मा कोइरालाको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै मन्त्री कोइरालाले गठबन्धनको सहमति अनुसार अघि बढ्न तयार भएको बताउनुभयो।
72 सालमा संविधान बनाइसकेपछि यसबारेमा हामीले किन प्रश्न उठाएनौँ? किन अहिलेसम्म हामी निरूपण नगरिकन बस्यौँ? हामी माथि पनि प्रश्न होला। मैले प्रश्नमाथि प्रश्न उठाएको होइन, तर जसरी अतिरञ्जित भयो त्यसको हकमा मैले केही कुरा निवेदन गर्न चाहेको मात्रै हुँ। त्यसैले यसको विशुद्ध उद्देश्य चाहिँ अन्यलतालाई क्लियर गर्न मात्रै यसलाई उद्देश्य त्यो थियो। तर खास गरी प्रमुख प्रतिपक्षीले पनि के छ भन्दाखेरि यसलाई होइन फिर्ता नै लिउँ भन्ने कुरा गर्यो। सत्ता पक्षका मान्य सांसदहरू पनि त्यही कुरा उठाउनु भयो र गठबन्धनले पनि के छ भन्दाखेरि यस विषयमा अहिले यो कानुन ल्याउनु वास्तवमा उपयुक्त हुँदैन भन्ने किसिमको गठबन्धन सम्मान्य प्रधानमन्त्रीज्यू समेतको दृष्टिकोण भएको कारणले यसमा चाहिँ सरकार अहिलेको लागि चाहिँ यसलाई त्यो संशोधन प्रस्तावलाई स्वीकार गर्ने तहमा गएको बेहोरा निवेदन गर्न चाहन्छु।
आगामी निर्वाचनपछि पनि प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल कायम राख्ने गरी सरकारले ल्याएको विधेयकमा सत्तारूढ नेपाली कांग्रेसका सांसद सहितले 11वटा संशोधन दर्ता गराएका थिए। प्रतिनिधि सभाको कार्यकालबारे विभिन्न धारणा रहेकाले त्यसलाई सम्बोधन गर्ने उद्देश्यले मात्र विधेयक ल्याइएको दावी मन्त्री कोइरालाको थियो।
निर्वाचनको मिति घोषणा भएको मितिले यसको कार्यकाल समाप्त हो कि हुने भन्ने एउटा अखबारमा विचार आयो। अर्को समानुपातिकमा नोमिनेसन भएको मितिलाई कायम गर्नुपर्छ भन्ने अर्को बौद्धिक विचार आयो। अर्को बौद्धिक विचार आयो होइन, यो त प्रत्यक्षतर्फको नोमिनेसन भएको दिनलाई मान्नुपर्छ। त्यो कहाँ हुन्छ? निर्वाचनको अघिल्लो दिनलाई मान्नुपर्छ, भोट हाल्ने भन्दा अघिल्लो दिनलाई मान्नुपर्छ। होइन, त्यो पनि हुँदैन, परिणाम आएको दिनलाई मान्नुपर्छ। त्यस्तो होइन है, शपथ खाएको दिनलाई मान्नुपर्छ। अर्को विचार होइन, यो त बैठक प्रारम्भ भयो। ल हेर्नुहोस् है, यो legal gap, don't we agree on it? यो लिगल ग्याप त रहेछ नि। सरकारले सिम्पली ट्राई गरे के हो भने यस्तो खालको आइसकेपछि अवस्था अन्त्य गर्नको निम्ति यदि हामी राष्ट्रिय सहमति बनाएर सबै हामी एक ठाउँमा उभिन सक्यौँ भने यो कानुन लैजाउन त भनेर ल्यायो।
विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै कानून मन्त्रीले वर्तमान सरकारलाई परामादेशी सरकार भनी विपक्षी एमाले गरेको टिप्पणीप्रति समेत आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
हामी हमेसा परमादेशी सरकार भन्छौँ। म निवेदनै गर्न चाहन्छु, आज पनि यो शब्द आयो, म अहिलेसम्म बोलेको थिइनँ। नेपालको संविधानले सम्मानित सर्वोच्च अदालतलाई दिएको अधिकार प्रयोग गरेर गरेको कुरालाई हामीले व्यङ्ग्यात्मक रूपमा यो संसदमा क्वेसन उठाइरहन्छौँ भने कस्तो खालको न्यायपालिकाको कल्पना हामी गरिरहेछौँ? हाम्रा काम कारवाहीबाट कन्स्टिट्युसनल फाउन्डेसनहरू धाराशायी हुने काम कसैले गर्न मिल्दैन, गर्न पाइँदैन, गर्न हुँदैन।
यसअघि संसदमा बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अदालतको गलत फैसलाका आधारमा प्रतिनिधि सभाको कार्यकाल बढाउन खोजिएको टिप्पणी गर्नुभएको थियो।
जुन बेला असार 28 को फैसला गराउँदै हुनुहुन्थ्यो तपाईहरू, केही नेताहरूले मोफसलका जिल्लामा गएर भाषण पनि गर्नुभयो, पर्सि फैसला आउँदैछ, त्यो फैसला आउँदाखेरि प्रतिनिधि सभा पुनर्स्थापित हुँदैछ, त्यसपछि केपी ओलीको सरकार जाँदैछ भनेर पहिल्यै घोषणा गर्नुभएको थियो। त्यसका आधारमा हामी के भन्न सक्छौँ भने उहाँहरूकै सल्लाह र परामर्शमा त्यो फैसला आयो र त्यहाँ के हो भने पुरा 5 वर्षको हुनेछ, 5 वर्ष अगाडि यो एकछिन पनि अगाडि पनि यो विघटित हुँदैन भन्ने खालको फैसला लेखाउनु भएको कारणले गर्दा 5 वर्ष पुर्याउन खोज्नु भएको हो कि जस्तो देखिन्छ।
केही नेपाल ऐन संशोधन विधेयक मार्फत सरकारले प्रतिनिधि सभाको कार्यकाल मंगिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि समेत रहने गरी कानून संशोधनको तयारी गरेकोमा प्रतिपक्षी एमाले र सत्तारूढ दलबाटै विमति प्रकट भएको हो। एमालेका प्रमुख सचेतक भट्टराईले संसदको कार्यकाल बढाउन खोज्नु विरोधाभास भएको टिप्पणी गर्नुभयो।
मंसिर 4 गतेको चुनाव पछि ल 5 गते कुनै निर्वाचन क्षेत्रमा परिणाम आयो, एउटा जितेको सांसद हुन्छ, भर्खरै जनताले मतदान गरेर निर्वाचित गरेको सांसद हुन्छ, अर्को एउटा सांसद हुन्छ 5 वर्ष अगाडि जितेको, तर लोगो चाहिँ उसैसँग हुन्छ। जनताले एउटै निर्वाचन क्षेत्रमा दुईटा सांसद एकैचोटि देख्ने अवसर हुन्छ। यस्तो खालको विरोधाभासपूर्ण कुरा कसरी परिकल्पना गर्छ यो सरकार, कसरी कानुन मन्त्रीज्यूले यो परिकल्पना गर्नुभयो, मलाई अचम्म लाग्छ।
यसैबीच संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले कारागार विधेयक पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। त्यसैगरी राष्ट्रिय सभाले शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार गर्दै पुनः पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बस्नेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय विभिन्न जिल्लामा मिटर ब्याज सामाजिक समस्याको रूपमा देखिएको छ। सामान्य आमदानी गर्ने गरिब र निमुखा जनता मिटर ब्याजबाट पीड़ित भएपछि गृह मन्त्रालयले उजुरी संकलन कार्य जारी राखेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत सर्वसाधारणले उजुरी पनि गरेका छन्। उजुरीपछि स्थानीय प्रशासनले छानबिन गरी कारवाहीको प्रक्रिया समेत अघि बढाइसकेको बताएको छ।
विदेश पठाउनको लागि बुवाले पैसा लिनुभयो थियो 80,000 डिस्ट्रिक्ट गरेर, अनि त्यो पैसा अब त्यसको ब्याज तिर्दा तिर्दै तिर्दा हामी तिर्दा तिर्दै धेरै अब 9 लाखसम्म तिरिसक्यौँ है। अहिले भन्छ यति 1.5 लाख बाँकी छ भन्दै थियो, 1,70,000 बाँकी छ, फुकुवा गरेको छैन, म गर्दैन।
उनी हुन् पश्चिम नवलपरासी स्थित प्रतापपुरका राधेश्याम हरिजन। हरिजन त एक उदाहरण पात्र मात्र हुन्। यस्ता समस्याबाट पीड़ित सयौंले जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा उजुरी दिएका छन्। तराई र पहाड़का केही जिल्लामा पछिल्लो समय मिटर ब्याजी पीड़ित भन्दै उजुरी दिनेको लर्को नै लागेको छ। आफूहरू मर्कामा परेको भन्दै लामो समयसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेका उनीहरू यति बेला आ आफ्नो थातथलो फर्किएका छन्। अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिमाथि गरेको शोषणको श्रृंखलाले सयौं परिवारको बिचल्ली भएको समाचार सार्वजनिक भएपछि गृह मन्त्रालयले गत साउन 28 गते मिटर ब्याजी पीड़ितलाई उजुरी गर्न सार्वजनिक सूचना नै जारी गरेको थियो। सूचना पश्चात भएका गरिएका उजुरीमाथि आवश्यक कार्यवाही प्रक्रिया शुरू गरिसकेको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल बताउँछन्।
मिटर ब्याज भनेको वास्तवमा सामाजिक कलंक हो, कानुनी रूपमा अपराध हो। नेपाल प्रहरीले विशेष त यसको अनुसन्धान गर्छ र नेपाल प्रहरी र जिल्लाका प्रमुख जिल्ला अधिकारीजीहरूलाई यसको अपराधको अनुसन्धान गर्ने र अनुसन्धान गरेर कानुनी कारवाही गर्ने भनेर निर्देशन दिइसकेको अवस्था छ। यसको लागि छुट्टै समिति पनि गठन भएको छ र कार्यदल गठन भएको छ। कार्यदलको संयोजकले त्यहाँ जिल्ला जिल्लामा गएर के समस्या छ त्यो समस्या बारेमा समाधानका सुझावहरू पेश गर्दै हुनुहुन्छ र आशा गरौँ उहाँले चाहिँ गरेका सुझावहरू हामीले कार्यान्वयन गर्छौँ।
गृह मन्त्रालयले मिटर ब्याज समस्यामाथि छानबिन गर्न र आवश्यक कार्यवाही प्रक्रिया नै अघि बढाउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन जारी गरिसकेको छ। पश्चिम नवलपरासीमा सोमबारसम्म 147 वटा उजुरी परेका छन्। उजुरीको आधारमा छानबिन प्रक्रिया पनि अघि बढेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताए।
केही मिटर ब्याजी प्रकृतिका उजुरी देखिन्छन् भने केही ठगी प्रकृतिका उजुरी पनि देखिएका छन्। त्यसमा मिटर ब्याजी प्रकृतिका उजुरीहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय स्वयंले पीडक भनिएका व्यक्तिहरूलाई सम्पर्क गरेर उहाँहरूलाई चाहिँ झिकाएर कसैलाई सुनाएर पनि राखेको अवस्था छ। दुवै पक्ष राखेर प्रमाणहरू बुझ्ने काम भइरहेको छ। अहिलेसम्म पछिल्लो 147 वटा मध्येमा पनि 6वटामा सहमति निर्माण भएको छ। 30वटा उजुरीहरू चाहिँ ठगी प्रकृतिका देखिएका छन्। त्यसमा चाहिँ मिटर ब्याजी भन्न सकिने अवस्था छैन। उहाँहरूले एकचोटि बाहिरी जिल्लाका व्यक्तिहरूलाई चाहिँ लिखत पास गरेर दिनुभएको छ अनि उसले चाहिँ बैंकहरूमा चाहिँ त्यो लिखत कर्जा लिएर ऊ फरार छ। ती व्यक्तिहरू नवलपरासी पश्चिमका पनि होइनन्, कुनै चितवनका, कुनै सर्लाहीका, कुनै काठमाडौँको भनिएको छ। त्यसलाई मिटर ब्याजी भन्दा पनि ठगी प्रकृतिको देखिएको छ। ठगी प्रकृतिका उजुरीहरूको सन्दर्भमा हामी कार्यदलसँग परामर्श गरेर त्यसलाई कुन किसिमले कानुनी कारवाहीमा लैजाने भन्नेमा हामी परामर्शमै छौँ।
नवलपरासीसँगै जोडिएको कपिल वस्तुमा पनि हालसम्म 10 भन्दा बढ़ी उजुरी परिसकेका छन्। छानबिन शुरू हुँदा केही समस्या देखिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको भनाइ छ।
यहाँको जनताहरू पीडित चाहिँ पीडित छन्। अब यसको चाहिँ हामीले त्यसलाई वर्गीकरण गर्दैछौँ, वर्गीकरण गरी पनि सकेका छौँ। कस्तो प्रकृतिको मिटर ब्याजी हो, कुन हदसम्म पीडित हुनुहुन्छ भनेर हामी चाहिँ छानबिन गर्दैछौँ र यसमा मूलत ठगी गरेको देखिँदा चाहिँ ठगी गरेकै आरोपमा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। मुख्यतया दुईटा प्रकारको देखिन्छ। एउटा चाहिँ कागज पत्रको आधारमा मासिक रूपमा ब्याज लिने गरी चाहिँ एउटा हुँदो रहेछ र अर्को चाहिँ जग्गा नै पास गर्ने, जग्गा नै आफ्नो नाममा पास गरेपछि अनि पैसा आफूले लिएको पैसा भन्दा धेरै रकम तिरिसक्दा पनि त्यो जग्गा फिर्ता नगर्ने खालको प्रवृत्ति देखिन्छ। त्यसकारणले चाहिँ यो वर्गीकरण गरेर हामी चाहिँ अब कसरी कसलाई कुन हिसाबले चाहिँ यो जनतालाई न्याय दिलाउने हो भन्नेतिर चाहिँ हामी काम गर्दैछौँ।
सामान्यत लेनदेनमा ब्याज लिने दिने विषय बैंकिङ कारोबार अन्तर्गत पर्ने भएकाले मिटर ब्याज कारोबारलाई गैर कानूनी रूपमा लिने गरिन्छ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मिश्रका अनुसार कतिपय मिटर ब्याजीले रकमको ब्याज लिने शर्तमा दिएको र कतिपयले रकमको सट्टा जग्गा नै हडप्ने मनसाय पनि राखेका छन्। उजुरी अनुसार आफूहरूले कार्यवाही गर्ने मिश्र बताउँछन्।
व्यक्तिको जग्गा पास गरेर झुक्क्याएर अथवा बाध्य पारेर जग्गा पास गर्ने अनि त्यस पछाडि ब्याज भन्ने कुरा पनि लिइराख्ने र जग्गा पनि फिर्ता नगर्ने यस्तो खालको पनि देखिन्छ। यस्तालाई चाहिँ हामीले कानुन अनुसार चाहिँ ठगी नै गरेको देखिने हुनाले चाहिँ ठगीमै कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। ठगी सम्बन्धी चाहिँ अब डिस्ट्रिक्ट कोर्टमा चाहिँ त्यसको मुद्दा लाग्ने हुन्छ, त्यो प्रहरी मार्फत सरकारी वकिल मार्फत जान्छ। त्यहाँ ठगी सम्बन्धी कारवाही गर्ने अधिकार चाहिँ मुलुकी अपराध संहिताले जिल्ला प्रशासन कार्यालयलाई त्यो मुद्दा हेर्ने अधिकार दिइएको छैन। तथापि हामीले छानबिन गरेर प्रहरीमा पठाएर त्यो अनुसार डिस्ट्रिक्ट कोर्टमा चाहिँ मुद्दा जाने हुन्छ।
यो समस्या कपिलवस्तु नवलपरासीमा मात्र नभई तराईका अधिकांश जिल्लामा हुन सक्ने अनुमान गरिएको छ। अप्ठ्यारो परिस्थिति सुल्झाउन लिएको केही हजार रकम तिर्दै जाँदा लाखौंमा गएर पनि नसकिने भएकाले आमदानी नहुनेका लागि विकराल बनेको यो समस्याका असली पीड़ितलाई सरकारले न्याय दिलाउनै पर्छ अनि गैर कानूनी काममा संलग्न मिटर ब्याजीलाई कार्यवाहीको कठघरामा ल्याउनै पर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। एक युवतीमाथि सामूहिक बलात्कारको आरोपमा कास्की प्रहरीले 9 जना विरूद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गरेको छ। तीमध्ये 8 जनालाई पक्राउ गरिएको छ। कास्की प्रहरीका निमित्त सूचना अधिकारी सुभाष तिमल सिन्हाका अनुसार आरोपित एकजना फरार रहेकाले उनको खोजी कार्य भइरहेको छ। प्रहरी निरीक्षक तिमल सिन्हाका अनुसार पक्राउ पर्नेमा माछापुच्छ्रे गाउँपालिका 3 घाचोकका अमृत ठकुरी, सन्तोष दवाडी, साजन दवाडी, राजीव विक, यसैगरी सञ्जीव साई, अनुप अधिकारी, रामेश्वर धिताल र सञ्जित नेपाली रहेका छन्। उनीहरू 8 जना एकै गाउँका हुन्। यस्तै लमजुङका ईश्वर श्रेष्ठ भने फरार रहेका छन्। भदौ 13 गते उनीहरूले 26 वर्षीय एक युवतीलाई पोखराको शान्तिनगरबाट जबरजस्ती गाडीमा राखी घाचोक लगेको र सामूहिक रूपमा बलात्कार गरेको प्रहरीले जनाएको छ।
यसैबीच अभिनेता पल शाहलाई बाल यौन दुरुपयोगको अभियोगमा 2.5 वर्षको कैद सजाय सुनाइएको छ। बालिका बलात्कारको अभियोगमा थुनामा रहेका शाहको मुद्दामाथि फैसला गर्दै आज जिल्ला अदालत नवलपुरले बलात्कार मुद्दामा सफाई दिँदै 10 लाख रूपियाँ जरिवाना तोकेको हो। न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले आज सो फैसला गरेको छ। अभिनेता शाहको पक्षमा 6 जना अधिवक्ताले बहस गरेका थिए। मुलुकी अपराध संहिता 2074 अनुसार शाहले बाल यौन दुरुपयोग गरेको अदालतको ठहर छ।
आगामी निर्वाचनका लागि सीट बाँडफाँडलाई अन्तिम रूप दिन आज बसेको सत्तारूढ गठबन्धनको कार्यदल बैठकले कुनै पनि निर्णय गर्न सकेन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खाकालाई अन्तिम रूप दिन बसेको बैठक बिना निष्कर्ष सकिएको कार्यदल सदस्य आनन्द शर्माले बताउनुभयो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दलबीच सीट बाँडफाँडको विषय अन्तिम चरणमा पुगेको बताउनु भएको छ। धनगढ़ीमा आज संचारकर्मीहरूसँग कुराकानी गर्दै दाहालले नेपाली कांग्रेसलाई 80 सीट र आफूहरूको पार्टीलाई 60 सीट दिने गरी सहमतिको प्रयास भइरहेको बताउनुभयो।
सुरुमा चाहिँ भन्दा अब नेपाली कंग्रेसले हामीले चर्चा चलिराखेको, उहाँहरूले सुरुमा 100 भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभएकै होला, तर पछि 80को वरिपरि आउने सम्भावना बढ्दो छ। हामीले पनि 60 भनेका छौँ, अब 60बाट केही तलमाथि होला, तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी समाजवादी पार्टीले 25 वरिपरि भन्ने कुरा चाहिँ गरेको स्थिति छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 25 को वरिपरि नै दाबी गरिराखेको स्थिति छ।
सर्वोच्च अदालतले कमल थापा नेतृत्वको राप्रपा नेपालले गाई चुनाव चिन्ह प्राप्तका लागि दायर गरेको रिट खारेज गरिदिएको छ।
राष्ट्रिय जनावर गाईलाई कुनै पनि दल विशेषको चुनाव चिन्ह दिन नमिल्ने गरी निर्वाचन आयोगले गरेको निर्णय सो रिट खारेजपछि सदर भएको छ। राप्रपा नेपालले स्थानीय तह निर्वाचन अघि पार्टीले प्रयोग गर्दै आएको गाई चुनाव चिन्ह पुनः प्रयोग गर्न पाउनुपर्ने अडान लिएको थियो। अध्यक्ष थापाले गाई चुनाव चिन्ह प्राप्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सोही विवादका कारण प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको समानुपातिक तर्फको मतपत्र छाप्ने कार्य प्रभावित बनेको थियो। सर्वोच्चको निर्णयसँगै आयोगलाई अब मतपत्र छाप्ने बाटो खुलेको छ।
नेपालमा पछिल्लो पटक थप 300 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4590 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमण पुष्टि भएको पाइएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2457मा झरेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले देशभरका विभिन्न अस्पतालमा 149 जनाको उपचार भइरहेको छ, जसमध्ये 35 जना आईसीयू र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डेले प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुभएको छ। उहाँहरूबीच आज अपराह्न भेटवार्ता भएको नेपाली सेनाले जनाएको छ। यसअघि 5 दिने भ्रमणका क्रममा पाण्डेले आजै शिवपुर स्थित नेपाली सेनाको कमाण्ड तथा स्टाफ कलेजको भ्रमण गर्नुभएको थियो। पाण्डेलाई हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको थियो।
आदिवासी जनजाति आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पुनः समानुपातिक समावेशी प्रतिनिधित्वको माग गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै आगामी मंगिर 4 गते हुने निर्वाचनमा पुनः समानुपातिक समावेशीको माग गरेको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले विगतका निर्वाचनमा पुनः समावेशिता नभएकाले यसबाट त्यसलाई ध्यान दिनुपर्ने बताउनु भएको हो। आयोगले जनजातिभित्रका पनि लोपोन्मुख र अति सीमान्तकृत समुदायको प्रतिनिधित्वमा जोड़ दिएको छ।
दलगत मनोवृत्तिबाट माथि उठेर प्रदेश सरकारका कामलाई अनुशासित, मर्यादित, पारदर्शी र सुशासनयुक्त बनाउन भूमिका खेल्नुपर्ने प्रतिबद्धतासहित प्रदेश सभा अन्तर्गतका सार्वजनिक लेखा समितिको प्रथम सम्मेलन बुटोलमा सम्पन्न भएको छ। समितिको भेलाले वित्तीय अनुशासन, जनतालाई सुशासन भन्ने नारासहित 10 बुँदे लुम्बिनी प्रतिबद्धता पत्र समेत पारित गरेको छ, जसमा लेखा समितिको निरन्तर बैठक बस्ने, क्षमता अभिवृद्धिका लागि तालिम आयोजना गर्ने, अन्तर्प्रदेश अनुभव आदान प्रदान गर्ने लगायतका विषयहरू समेटिएका छन्। समिति सभापतिहरूको अनुभव, सिकाई र चुनौतीहरूलाई मध्यनजर गरी प्रतिबद्धता पत्र जारी गरेको लुम्बिनी प्रदेश सभाका सार्वजनिक लेखा समिति सभापति विष्णु पन्थीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। म्याग्दीका हिमाली खर्कहरूमा फिरन्ते भेडा पालन पेसामा युवाहरूको आकर्षण बढ्न थालेको छ। अन्नपूर्ण गाउँपालिका 5 पाउँदरका 21 वर्षीय पुन लगायत अन्य धेरै युवाको सो पेसामा आकर्षण बढेको छ। रौगंगा गाउँपालिका 8 पाद्लेका 32 वर्षीय दुर्गा सन्त्याल र धौलागिरी गाउँपालिका 5 मलगाउँका 36 वर्षीय देवान सन्त्याल पनि भेडा पालन पेसामा जोडिएका छन्। मलेसिया, कतार, सिंगापुरमा करिब 10 वर्ष रोजगारी अनुभव सँगालेका देवान सन्त्यालले पछिल्लो 5 वर्षदेखि सुरु गरेको भेडा पालन पेसालाई पछ्याएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 पाउदार र वरपरका बासिन्दाले प्रीतिको सम्झनामा पदमार्ग र चौतारी निर्माण गरेका छन्। अन्नपूर्ण गाउँपालिका 5 पाउदार गाउँको सिरानमा समुद्र सतहदेखि 4630 मिटर उचाइमा अवस्थित खैरबरा शक्तिपीठ पुग्ने बाटो खनेका छन्। उनीहरूले पाउदार गाउँबाट खैरबरा तालसम्म 17,500 सिँढी र 100 बढी चौतारा बनाएका हुन्। बेन नगरपालिकाले पालिकाभित्रका सबै 70 वर्ष माथिका ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्य कर्मी पुर्याउन थालेको छ। पालिका मातहतका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरू हरेक महिना एक दिन आफ्नो सेवा क्षेत्रका सबै ज्येष्ठ नागरिकको घरमा पुग्न थालेका हुन्। नगरपालिकाभित्र पर्ने भए पनि प्राय बस्ती दुर्गम ग्रामीण क्षेत्र रहेका नजिकै स्वास्थ्य संस्था नभएको र सडकको पहुँच नपुग्दा ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा पुर्याउने प्रयास थालिएको बेन नगरपालिकाले जनाएको छ।
3 वर्षदेखि बेनी अस्पताल भवन निर्माण अल्पत्र छाडेका निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष समेत रहेका ठेकेदार रवि सिंहको कालो ब्यानरमा सम्पर्क मोबाइल नम्बर सहित फोटो टाँसेर जिल्लामा विरोध भएको छ। एमालेका युवा तथा विद्यार्थीहरूले भवन निर्माण स्थल बेनी अस्पताल र सदरमुकाम बेनीका चोकमा कालो ब्यानरमा ठेकेदार कम्पनी महादेव खिम्ती गल्बा रेफिना जेबीका मुख्य सञ्चालक रवि सिंहको तस्बिरसहित ठेकेदार हराएको सूचना टाँसेर विरोध गरेका हुन्। साबिक सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय बागलुङले 2073 पुस 21 गते महादेव खिम्ती गल्बा रेफिना जेबी काठमाडौँलाई भ्याट बाहेक 18 करोड 90 लाख रुपियाँमा ठेक्का दिएको थियो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। प्रतिनिधि सभाबाट पारित भएको बीमा विधेयक राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको बीमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। सो क्रममा मन्त्री शर्माले बीमा क्षेत्रलाई प्रभावकारी बनाउन विधेयक ल्याएको बताउनुभयो। बीमा ऐनले बीमाका सबै क्षेत्र समावेश नभएकाले विधेयक ल्याउनु परेको उहाँको भनाइ थियो।
शेयर कारोबार हुने साताको तेस्रो दिन नेप्से घटेको छ। हिजो 4.29 अंकले घटेको बजार आज 21.16 अंकले घटेर 1951.84 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 3.87 अंकले घटेर 379.08 बिन्दुमा पुगेको छ। आज 227वटा कम्पनीको 32,09,983 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 19 करोड़ 76 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको नयाँ प्रधानमन्त्रीमा लिज ट्रस नियुक्त हुनुभएको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयले ट्रसलाई 56औं प्रधानमन्त्रीका रूपमा ट्रस नियुक्त गर्नुभएको बेलायती संचार माध्यमले जनाएका छन्। कन्जर्भेटिभ पार्टीको नेता चयन भएपछि ट्रस प्रधानमन्त्री नियुक्ति लिन स्कटल्याण्ड पुग्नु भएको थियो। यसअघि प्रधानमन्त्री रहेका बोरिस जोन्सनले बेलायती महारानीलाई भेटेर राजीनामा दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री ट्रसले ऊर्जाको बढ्दो लागत र कर कटौती गर्ने बताउनु भएको छ। मुलुकलाई आर्थिक मन्दीबाट जोगाउन कर कटौती लगायतको योजना उहाँले अघि सार्नु भएको छ।
रुसले उत्तर कोरियाबाट सैन्य उपकरण खरिद गर्न बाध्य भएको अमेरिकी संचार माध्यमले जनाएका छन्। युक्रेनमा लगातार आक्रमण गरेको भन्दै पश्चिमा मुलुकहरूले रुसमाथि थप प्रतिबन्ध लगाएसँगै मस्कोले आफ्नो क्षमता बढाउन हतियार खरिद गरेको अमेरिकी संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसले प्योङयाङबाट लाखौं तोपखाना र रकेटहरू खरिद गरेको छ। एक अमेरिकी अधिकारीले रसियाले युद्धलाई लम्ब्याउँदा थप उत्तर कोरियाले हतियार किन्न बाध्य हुने दावी समेत गरेका छन्। गत हप्ता मस्कोले कथित रूपमा नयाँ इरानी ड्रोनहरूको पहिलो अर्डर प्राप्त गरेको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनले गत फेब्रुअरीदेखि युक्रेनमा आक्रमण शुरू गरेदेखि इरान र उत्तर कोरियाले रुससँग सम्बन्ध गहिरो बनाउन खोजेका छन्।
अब खेल प्रसंग। छैटौं संस्करणको महिला साफ च्याम्पियनशीप फुटबलको उद्घाटन खेलमा नेपालद्वारा भुटान 4-0 गोल अन्तरले पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा नेपालका लागि सावित्रा भण्डारी र अनिता विष्टले समान 2-2 गोल गरेका थिए। खेलको 12 मिनटमा सावित्राले गोल गर्दै नेपालका लागि 1-0 गोल अन्तरको अग्रता बनाएकी थिइन्। 67 मिनटमा दोस्रो गोल गर्दै उनैले अग्रता दोब्बर बनाएकी थिइन्। त्यस्तै नेपालका लागि अर्कै खेलाड़ी अनिता विष्टले खेलको 72औं र 84औं मिनटमा गोल गर्दै खेल टोलीको पक्षमा पारेकी हुन्। पहिलो खेलमै भुटानलाई फराकिलो अन्तरले हराउँदै नेपालले विजयी शुरूआत गरेको छ।
Asia cup cricket super 4 अन्तर्गत अहिले इन्डिया र श्रीलंका बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा श्रीलंकाले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि भारतले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा इन्डियाले 18 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 157 रन बनाएर खेलिरहेको छ। यस्तै आजको खेलमा इन्डियाले श्रीलंकालाई अब टार्गेट दिनेछ। यसअघि सुपर फोरको पहिलो खेलमा श्रीलंकाले अफगानिस्तानलाई हराएको थियो। भारत पाकिस्तानसँग पराजित भएको थियो। सुपर फोरमा भारत, पाकिस्तान, श्रीलंका र अफगानिस्तान रहेका छन्। यस्तै पाकिस्तानले भोलि अफगानिस्तान र शुक्रबार श्रीलंकासँग खेल्नेछ। शीर्ष दुईमा रहने टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल आगामी आइतबार हुनेछ।
र इन्डियन क्रिकेटर सुरेश रैनाले घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्।
35 वर्षीय रैनाले यसअघि नै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका थिए। भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनीसँगै 2020मा अन्तर्राष्ट्रिय क्रिकेटबाट रैनाले सन्यास लिएका थिए। रैनाले भारतका लागि 226 एक दिवसीय, 78 टी20 र 12 टेस्ट खेलेका थिए। उनी सन् 2011मा एक दिवसीय विश्वकप जित्ने टोलीका सदस्य पनि थिए। हस्त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौ। न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।